त्यसलाई चाहिँ सत्यता मान्न सकिन्छ। तर म आफैले मैले कस्तो गरेँ भनेर सोध्ने कुरा पनि भएन। तर उहाँहरूको महसुसको कुरा चाहिँ अब मैले कसरी बुझ्ने त्यसलाई पनि मापन गर्न सकिन्न। तर ओभरअलमा उहाँहरूसँगको भेटघाट, अन्तर्क्रिया अथवा उहाँहरूले दिनुभएको सुझावमा चाहिँ सकारात्मक सुझाव र सकारात्मक चाहिँ सन्देशहरू उहाँहरूले प्रवाह गर्नुभएको छ। त्यो कुराहरूलाई चाहिँ नगरपालिकामा भएको जनशक्तिले त्यो नधान्न सक्छ, त्यो स्किल नहुन सक्छ र हामीले बाहिरको चाहिँ मेन पावर हायर गर्ने भनेर जो हाम्रो चाहिँ नीतिमा पनि हामीले चाहिँ उल्लेख गरेका छौँ। घरायसी हिंसाको कुरा आउँछ, घरायसी हिंसा होइन, समाजबाट चाहिँ महिलालाई चाहिँ निकालिएको कुरा एकदमै ब्लेमिङ होइन, उसलाई चाहिँ आरोप लागेको कुराहरू आउँछ एक। अर्को चाहिँ अब हलेसी क्षेत्र चाहिँ एकदमै अब भनौँ न त्यहाँको चाहिँ धार्मिक एरिया र त्यहाँको चाहिँ जग्गा जमिनको महत्त्व आफैमा भएको भएर एकदमै साँच सिमानाको चाहिँ विवादहरू आउने गरेको छ। त्यो कुराहरू छ, किनभने हामीसँग बुगालुङ पार्क छ, माथि पद्मसम्भवको कुराहरू हुँदैछ, तल हाम्रो नेचुरल गुफा छ, माथि तुवाचुङ डाँडा छ जो चाहिँ किराँतीहरूको उद्गम स्थल होइन, विश्वको किराँतीहरूले त्यहाँ चाहिँ गएर बुझ्नुपर्ने कुराहरू छ। ऐतिहासिक चाहिँ ठाकथलो भएको हिसाबले त्यसमध्ये पनि खास गरेर महिला दिदीबहिनीहरू, आमा समूह जो चाहिँ सृष्टिकर्ता होइन, उहाँहरूसँग त एकदम नजिक रहन्छु। उहाँहरूको माया, ममता र सुझावले मलाई सधैँ काम गर्ने प्रेरणाहरू मिल्छ। मैले अहिलेसम्मको 4 वर्षको दौरानमा यो विकृति, यो आपराधिक क्रियाकलापलाई हामी चाहिँ समुदायले नै यसलाई चाहिँ भनौँ न कमजोर बनाउनुपर्छ भनेर म नगरवासीलाई भन्छु। अब धेरै महिलाहरू चाहिँ त्यो पाटोको कुरा गर्ने हो भने धेरै महिलाहरू चाहिँ हिंसामा, पीडामा छ।
हाम्रो हलेसी तुवाचुङ नगरपालिकाका उपप्रमुख बिमला राईसँग सानो एउटा कुराकानी गर्न गइरहेछु, जो उहाँ सशक्त उहाँको नगर क्षेत्रमा, उहाँको पालिकाभित्र उहाँले धेरै राम्रा कामहरू पनि गर्नुभएको छ भन्ने सुन्नमा आएको छ र उहाँसँग आज प्रत्यक्ष यो खोटाङ मिडियामा उहाँलाई लिएर म आएको छु। उहाँसँग केही प्रश्नहरू राख्न गर्दछु। सेवा नमस्ते, अनि सन्चै आरामै हुनुहुन्छ?
हजुर नमस्ते। ठिक छु।
सर्वप्रथम तपाईँलाई धन्यवाद यो समय एउटा उपलब्ध गराइदिनु भएकोमा खोटाङ मिडियालाई, अनि यसको लागि तपाईँलाई एउटा धन्यवाद भन्न चाहन्छु।
हजुर।
जस्तै अब निर्वाचन भएको 4 वर्ष बितिसक्यो होइन, अब तपाईँको कार्यकाल सकिन पनि अब धेरै छैन भनौँ न होइन, बुझ्नमा यो आएछ अब बाहिर यसरी सुन्दाखेरि। अब यसमा चाहिँ तपाईँको यो 4 वर्षको कार्यकालमा कतिको तपाईँको कार्यलाई कतिको समीक्षा कसरी लिनु भएको छ तपाईँ आफैले चाहिँ, जनताकोबाट यता छँदैछ, तपाईँले आफूलाई चाहिँ म एउटा सक्षम उपप्रमुख भएको छु भन्ने चाहिँ तपाईँले कसरी समीक्षा लिनुभएको छ?
हो, अब म आफै सक्षम छु भन्दाखेरि पनि मैले के के गरेँ भन्ने कुरा चाहिँ मेरो व्यक्तिगत पाटोबाट कहिलेकाहीँ समीक्षा गर्छु, एनालाइसिस गर्छु। मैले गरेको अहिलेसम्मको चाहिँ कामहरूमा अथवा समुदायसँग गर्नुपर्ने मेरो आफ्नो जिम्मेवारीहरूमा कहीँ कतै अब विभिन्न पाटोहरू हुन्छ, त्यो पाटोहरूमा म त्यति धेरै असन्तुष्टि छुइनँ। र अहिलेसम्मको विगत वर्षदेखि आजसम्म 4 वर्षको दौरानमा चाहिँ केही महत्त्वपूर्ण कामहरू तर तत्काल त्यसको चाहिँ भनौँ न प्रतिफल प्राप्त नगरे पनि कतिपय कुरा महसुस हुने खालकोहरू कामहरू भएको छ। अब त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु। अब लामो छ फेरिस्ताहरू, तर म त्यतातिर जान्न। तर समग्रमा भन्नुपर्दाखेरि म आफूले गरेको मेरो आफ्नो जिम्मेवारीप्रति वफादार छु। त्यसको प्रतिफल अहिले आउन नै सक्छ, नआउन नै सक्छ, तर त्यो एउटा चाहिँ भनौँ न महसुसीकरण हुने प्रक्रियाहरू चाहिँ भइरहेको छ।
अब यो त तपाईँको आफ्नो महसुस सुनाउनु भयो होइन, जस्तै अब तपाईँले चाहिँ अब यो भएमा जनता, तुवाचुङ जनताहरूलाई चाहिँ के महसुस लिएको छ त तपाईँप्रति जनता, तुवाचुङ नगरपालिकाका जनताहरूले चाहिँ?
अब उहाँहरूको महसुसको कुरा गर्ने हो भने म आफैले सोध्यो भने त्यसको उत्तर रेडिमेड आउन सक्छ। तपाईँहरू जस्तो मिडियाले चाहिँ हलेसी तुवाचुङवासी नगरवासी भनौँ न त्यहाँको नागरिकहरूलाई तपाईँहरूले सोधिदिनु भयो म प्रतिको काम अथवा नगरपालिकाले गरेको काम सोधिदिनु भयो भने त्यहाँ चाहिँ उहाँहरूको भनाइहरू आउँछ, त्यसलाई चाहिँ सत्यता मान्न सकिन्छ। तर म आफैले मैले कस्तो गरेँ भनेर सोध्ने कुरा पनि भएन। तर उहाँहरूको महसुसको कुरा चाहिँ अब मैले कसरी बुझ्ने त्यसलाई पनि मापन गर्न सकिन्न। तर ओभरअलमा उहाँहरूसँगको भेटघाट, अन्तर्क्रिया अथवा उहाँहरूले दिनुभएको सुझावमा चाहिँ सकारात्मक सुझाव र सकारात्मक चाहिँ सन्देशहरू उहाँहरूले प्रवाह गर्नुभएको छ। त्यस कारणले त्यो महसुसको कुरा अथवा त्यो चाहिँ उहाँहरूको आभासको कुरा मैले गर्ने हो भनेदेखि चाहिँ म चाहिँ त्यो पाउँछु। हजुर,
जस्तै हलेसी तुवाचुङ आफैमा एउटा प्रिय नाम छ होइन तपाईँहरूको त्यो तुवाचुङ।
एकदमै एकदम।
अब यसमा चाहिँ तपाईँहरूको योजना जुन विकासको योजनाहरूलाई चाहिँ तपाईँहरूले अगाडि कसरी बढाउनु भएको छ र यो योजनाहरू कति योजनाहरू चाहिँ मापदण्डमा छ कि विपरीत चलिरहेछ, यदि विपरीत भएको छ भने यसलाई कसरी तपाईँले रोक्नु भएको छ त?
अब योजना भन्न बित्तिकै हामीसँग चाहिँ अल्पकालीन दीर्घकालीन योजनाहरू हुन्छ होइन, मध्यकालीन योजनाहरू हुन्छ।
हजुर,
कतिपय अवस्थामा यतिखेर चाहिँ भनौँ न यहाँलाई भन्दाखेरि तत्काल गर्नुपर्ने योजनाहरू बाटोघाटोको कुरा, खानेपानीको कुरा, खास गरेर तुवाचुङ नगरपालिकामा त खानेपानीको स्रोतहरू छैन, त्यही पनि भएको स्रोतहरूलाई संरक्षणको कुरा, पानीसँग जोडिएको कुरा, विद्युत विस्तारको कुरा आदि इत्यादि। अब सामान्यतया कृषिको कुराहरू, पर्यटनको कुराहरू गरिरहेको छौँ। दीर्घकालीन योजना त्यो हो जो चाहिँ पर्यटनसँग जोड्ने कुराहरू होइन, दुई तिनवटा छ। जस्तै अब व्यवस्थित बस पार्कको कुरा छ, त्यस पछाडि चाहिँ बुगालुङ पार्क, अब यो ढुङ्गे बगैँचा भनेर सबैले बुझ्ने गरेर चाहिँ अब ढुङ्गे बगैँचाको कुराहरू छ, त्यो चाहिँ एकदमै लङ लास्टिङको कुराहरू छ, त्यो चाहिँ दीर्घकालीन योजनाहरू पर्यो। अर्को चाहिँ अब माथि चाहिँ बुद्ध पार्क निर्माण हुँदैछ, जो चाहिँ पद्मसम्भवको एकदमै लामो चाहिँ प्रतिमाको स्थापना हुँदैछ। यो कुराहरू जोड्ने हो भने चाहिँ त्यसलाई दीर्घकालीन पाटोको रूपमा हामीले लिएका छौँ। अब अहिलेको चाहिँ भनौँ न तत्काल गर्नुपर्ने जो चाहिँ वार्षिक रूपमा एक वर्षमा गर्नुपर्ने योजनाहरू छन्, ती कुराहरूलाई चाहिँ अब हामीले गरिरहेको अवस्थाहरू छ। अब रहेको कुरा मापदण्डको, अब जुन दीर्घकालीन योजनाहरू चाहिँ पूर्ण रूपमा चाहिँ डिपिआर डिटेल प्रोजेक्ट रिपोर्ट बनाएर हामीले चाहिँ स्रोतहरू चाहिँ भनौँ न व्यवस्थापन गरेर जुन गर्दै गरेको कुराहरूलाई चाहिँ त्यो ठुलो आयोजना भएको र थर्ड पार्टी मोनिटरिङ अथवा चाहिँ हाम्रो चाहिँ प्राविधिक हिसाबले चाहिँ थर्ड पार्टी ग्रुपहरू चाहिँ हामीले मोबिलाइज गरेको छौँ। जस्तै हस्पिटल बन्ने कुराहरू भइरहेको छ, त्यो कुराहरूलाई चाहिँ नगरपालिकामा भएको जनशक्तिले त्यो नधार्न सक्छ, त्यो स्किल नहुन सक्छ र हामीले बाहिरको चाहिँ मेन पावर हायर गर्ने भनेर जो हाम्रो चाहिँ नीतिमा पनि हामीले चाहिँ उल्लेख गरेका छौँ। आवश्यक पर्दा हामीले त्यो गर्छौँ र विगत समयमा पनि गऱ्यौँ। विगत अब त्यो मापदण्डको कुरा गर्ने हो भने कतिपय कुराहरू चाहिँ योजनाहरू सम्पन्न नहुने, गुणस्तर नहुने अथवा चाहिँ भनौँ न समुदाय स्तरमा सरकारी स्रोतहरूको चाहिँ दुरुपयोग हुने कुराहरू उठ्छन्, नउठेका होइनन्, नआएको होइनन्, तर त्यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ पेन्डिङ राख्यौँ। पेन्डिङ राखेर चाहिँ दोहोरो छलफल गरेर उपभोक्ता समिति, त्यहाँको नागरिक र स्थानीय सरकार र प्राविधिक सबै पक्षहरू बसेर छलफल गरेर त्यसलाई चाहिँ हामीले चाहिँ भनौँ न पुनः मूल्याङ्कन गर्ने जुन प्र्याक्टिसहरू गरेको छौँ र जति चाहिँ अब योजना सम्झौता भएको छ रकममा, योजना चाहिँ सम्पन्न भएको प्रतिवेदनको आधारमा मात्रै भुक्तानी गर्ने गरिएको छ। त्यो चाहिँ विगत वर्षदेखिकै हाम्रो चाहिँ नगरपालिकामा छ। त्यसलाई सामान्यतया मापदण्ड पुरा नगरेको र कार्य सम्पादनको आधारमा मात्रै भुक्तानी गर्ने जुन कुराहरू छ त्यो चाहिँ हामीले गर्दै आएका छौँ।
भनेपछि मापदण्ड विपरीतलाई चाहिँ तपाईँहरूले चाहिँ त्यो दायरमा ल्याउनु भएको छ तपाईँहरूको।
छैन, छैन, एकदमै छैन। उहाँहरूको अब कतिपय उपभोक्ता समितिले अथवा चाहिँ एउटा व्यक्तिगत फर्मले होइन, व्यक्तिगत भनौँ न कसैलाई हामीले सपोर्ट गर्नु पर्यो, उहाँले चाहिँ प्रक्रिया पुऱ्याएर ल्याउनु भएको छ र उहाँहरूले क्लेम गर्नुहुन्छ जतिमा मेरो एग्रिमेन्ट भएको त्यति नै बिल भरपाई ल्याउनुहुन्छ। तर फिल्डमा जाँदाखेरि त्यो नपाएपछि चाहिँ हामीले त्यसको भुक्तानी चाहिँ रोकिदिएर जति काम भएको छ त्यति मात्रै हामी चाहिँ निकासा छोड्ने गरेकोहरू थुप्रो छ। यो वर्ष त झन् म्याक्सिमम् त्यो कामहरू गऱ्यौँ। म आफै पनि अनुगमन समितिको चाहिँ संयोजक भएको नाताले वास्तवमा सरकारी स्रोतको दुरुपयोग हुनुहुन्न, यो चाहिँ भनौँ न विगत वर्षदेखि चाहिँ जरा गाडेर रहेको यो संस्कारलाई तोड्नुपर्छ भन्ने मान्यता राखेर त्यो काम गऱ्यौँ।
जस्तै तपाईँले अहिले एउटा शब्द निकाल्नुभयो जुन त्यो ठाउँमा म पनि पुगेको थिएँ, त्यहाँको यसो जनमानस त्यहाँको स्थानीय बासिन्दाहरूसँग कुरो बुझ्दाखेरि चाहिँ जुन तपाईँले अहिले ढुङ्गे बगैँचा भन्नुभयो, त्यहाँको स्थानीयले चाहिँ त्यसलाई बुवालुङ भन्दो रहेछ, अनि तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति विकसित बनाउने तपाईँहरूको पालिकाको पनि योजना रहेछ।
हजुर।
अनि यसको अलिकति त्यो बुवालुङ नै भएर जाने हो कि अथवा के त्यसको चाहिँ के नामाकरण होला जस्तो?
नामाकरण अब यो बुगालुङ भनेर अन्तिममा हामीले जुन छ अझ पनि रक गार्डन, अब हामी कस्तो छ भने हाम्रो आफ्नो भाषा संस्कार संस्कृतिहरूलाई चाहिँ भनौँ न थाँती राखेर होइन, अन्तर्राष्ट्रिय भाषाहरूलाई उपयोग गर्ने, प्रयोग गर्ने जुन हामीले चाहिँ नेपालीहरूले जुन प्र्याक्टिस गऱ्यौँ त्यो आफैमा त्यति राम्रो हो जस्तो लाग्दैन।
हजुर,
हामीले सुरुको अवस्थामा पनि बुगालुङ पार्क भने भएदेखि त्यो चाहिँ विदेशीहरूले पनि त्यो बुगालुङ पार्क नै भन्थ्यो होला, तर विदेशीको सजिलोको लागि बुझ्नको लागि हामीले चाहिँ त्यो चाहिँ हाम्रो कुनै स्वार्थ त थिएन, तर पनि हाम्रो चाहिँ के भन्ने त्यो चाहिँ कल्चर चाहिँ डेभलप हुँदै गयो कि त्यस कारणले अरूलाई सजिलो बनाउने बहानामा आफ्नो चाहिँ संस्कारसँग, संस्कृतिसँग, भाषासँग यी कुराहरू हराउँदै गएको। त्यसले गर्दाखेरि बिचमा बुगालुङ पार्क हुनुपर्छ भनेर जुन खालको त्यहाँको किराँतीहरू संस्कार सभ्यतासँग पनि जोडिएको जुन खालको किंवदन्तीहरू चाहिँ यो हुनुपर्छ भनेर लजिक राख्नु भएको छ, त्यसमा मेरो एकदमै सहमत छ। अब यो चेन्ज हुन्छ कि हुन्न भन्ने कुरा ठुलो कुरा भएन होइन। त्यसलाई कसैले रक गार्डन भने पनि भयो, कसैले बुगालुङ पार्क भने पनि भयो, कसैले ढुङ्गा बगैँचा भने पनि भयो, तर भन्नेको सङ्ख्या के रहन्छ भन्ने कुरा एक। र स्थानीय सरकारले नामाकरण गर्ने कुरामा बुगालुङ पार्क राख्नलाई पनि समस्या होइन, किनभने त्यहाँको चाहिँ भनौँ न किराँत सभ्यतासँग जोडिएको यो यत्तिकै त्यो चिज होइन। आखिर किराँतीहरू प्राकृतिक पूजक पनि हो, त्यस कारणले गर्दाखेरि हामी त यो प्रकृतिलाई पूजा गर्ने मान्छे, ढुङ्गालाई पूजा गर्ने मान्छे, पानीको मुहानलाई पूजा गर्ने मान्छे, खोलालाई पूजा गर्ने मान्छे, त्यो हामीलाई ठुलो कुरा छैन।
तपाईँ एउटा न्यायिक समितिको मा पनि हुनुहुन्छ, तपाईँ आबद्ध हुनुहुन्छ।
हजुर।
अब यो मा तपाईँ यस्तो आबद्ध भएकोमा महिलाहरूको समाजमा जस्तै तपाईँको पालिकाभित्र चाहिँ के कस्तो परिस्थितिहरू छ, उहाँलाई चाहिँ के समस्या छ त, कतिजनालाई चाहिँ तपाईँहरूले चाहिँ एउटा न्याय दिनुभएको छ होइन, उहाँहरूको लागि चाहिँ तपाईँहरूले के गरिदिनु भएको छ?
अब यो न्यायिक समितिको कुरा जोडिँदाखेरि चाहिँ र अनि महिलाको अवस्थाको कुरा दुइटै पाटो रह्यो कि न्यायिक समितिमा आउने केसहरू कस्तो छ भन्ने एउटा पाटो रह्यो, ओभरअल चाहिँ नगरपालिकाभित्रको महिलाको अवस्था के छ भन्ने अर्को पाटो रह्यो। अब मलाई लागेको चाहिँ कस्तो छ भन्नुहुन्छ, न्यायिक समितिमा आउने चाहिँ केसहरू खास गरेर हाम्रो मुद्दा पनि भन्दैन, विवाद हुन्छ। विवादहरू आउने कुरामा चाहिँ एकदमै भनौँ न महिला हिंसाको कुराहरू आउँछ, घराइसी हिंसाको कुरा आउँछ। घराइसी हिंसा होइन, समाजबाट चाहिँ महिलालाई चाहिँ निकालिएको कुरा, एकदमै ब्लेमिङ होइन, उसलाई चाहिँ आरोप लागेको कुराहरू आउँछ एक। अर्को चाहिँ अब हलेसी क्षेत्र चाहिँ एकदमै अब भनौँ न त्यहाँको चाहिँ धार्मिक एरिया र त्यहाँको चाहिँ जग्गा जमिनको महत्त्व आफैमा भएको भएर एकदमै साँच सिमानाको चाहिँ विवादहरू आउने गरेको छ। त्यो एउटा पाटो भयो। अब महिलाको ओभरअल चाहिँ अवस्था के छ भनेर भन्नुहुन्छ भने मैले यहाँलाई भनौँ, महिला भन्न बित्तिकै अब एउटै चाहिँ बास्केटमा राखेर हेऱ्यौँ भने त्यो आफैमा अन्याय हुन्छ होइन। हामीसँग चाहिँ घर आएपछि कामकाज गर्ने महिला हुनुहुन्छ, राजनीति गर्ने महिलाहरू हुनुहुन्छ, केही सरकारी कर्मचारीहरू हुनुहुन्छ, महिलाभित्रको पनि एकल महिलाहरू हुनुहुन्छ, महिलाभित्रको पनि दलित महिलाहरू हुनुहुन्छ। उहाँहरूको जनजीवनसँग बस्ने कुराहरू, रमाउने कुराहरू अथवा बुझ्ने कुराहरू चाहिँ फरक फरक पाटो छ, फरक फरक आवश्यकताहरू छ। त्यस कारणले गर्दाखेरि महिलाहरूभित्रको पनि क्याटेगोराइज गरेर उहाँको समस्या बुझेर उहाँको समाधानको पाटोमा हामी लागेको अवस्थाहरू चाहिँ छ। मैले यहाँलाई उदाहरण भनौँ, हामीसँग 700 एकल महिला हुनुहुन्छ नगरपालिकाभरिमा है। एकल महिला भनेको श्रीमान गुमाउनु भएको र बिहे नगरी बस्नु भएको महिला दिदीबहिनीहरू 700 हुनुहुन्छ। हामीले प्रारम्भिक अवस्थादेखि नै हामीले चाहिँ उहाँहरूको तथ्याङ्क लिएर अवस्था बुझेर चाहिँ हामीले चाहिँ एकल महिला कोषहरू चाहिँ गरेको छौँ। अर्को जो महिला अब बजार एरियामा हुनुहुन्छ अथवा गाउँमा हुनुहुन्छ, आमा समूहहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सहकारीको माध्यमबाट हामीले जोड्ने कोसिस गरेको छौँ। सहकारीको भवनदेखि लिएर उहाँहरूलाई सहकारीकै माध्यमबाट जीविकोपार्जनको कुराहरू गरेको छौँ। र अर्को कुरा अब हामीसँग चाहिँ 107वटा आमा समूहहरू हुनुहुन्छ। 107वटा आमा समूहहरूले चाहिँ महिनाको 5 रुपियाँदेखि 50 रुपियाँसम्म जम्मा गर्नुहुन्छ। एउटा बैठकको लागि चाहिँ उहाँहरूले आधा दिन चाहिँ समय चाहिँ व्यतीत गर्नुहुन्छ, तर त्यसको उपलब्धि छैन। किनभने अब हिजोदेखि त्यो संस्कार बस्दै आयो होइन, त्यो भित्र ऋण प्रवाह गर्ने होइन, ऋण दिने, ऋण उठाउने, अब कति पैसा हुन्छ र त्यसैमा झगडा गर्ने र लगेको ऋण पनि चाहिँ उत्पादनमूलक काममा नलाउने। त्यो भइसकेपछि त्यो समस्या बुझेपछि हामीले के गर्यौँ भन्नुहुन्छ भने आमा समूहलाई बिउ पुँजी अनुदान हामीले चाहिँ दियौँ होइन। अहिले हामीले 15वटा आमा समूहलाई यो वर्ष भर्खरै अस्तिको वर्ष चाहिँ हामीले चाहिँ 15वटा आमा समूहहरूलाई चाहिँ हरेक आमा समूहलाई 1 लाखको दरले, हाम्रो कार्यविधि पनि छ, 1 लाखभन्दा तल दिन नमिल्ने, 5 लाखभन्दा माथि पनि नदिने भनेर हाम्रो कार्यविधि छ। त्यो अनुसार आमाहरूलाई एक ठाउँ जम्मा गरेर आय आर्जनको लागि हामीले सपोर्ट गरेको छौँ। भनेपछि घरमा काम गर्दै गरेको आमा जसको 17 घन्टा काम गर्नुहुन्छ, उसको मूल्याङ्कन छैन, उसको चाहिँ कहिले पनि पसिना चाहिँ पैसासँग कन्भर्ट भएन, त्यस्तो आमाहरूलाई हामीले चाहिँ अब आम्दानीसँग जोड्नुपर्छ भनेर हामीले त्यो काम गरेको छौँ। अब जनप्रतिनिधि महिलाको कुरा पनि आउँछ हेर्नुहोस् है।
अब व्यवस्थाले अहिले अब दलित महिलाहरूलाई पनि एउटा वडामा इलेक्टेड हुने, अर्को महिला हुने होइन। त्यस कारणले 40% जुन खालको महिलाको सहभागिताहरू छ त्यो सहभागिता सङ्ख्याको रूपमा मात्रै त्यसलाई मान्ने या चाहिँ उसको चाहिँ उपस्थितिको सहभागिता अर्थपूर्ण सहभागिताको लागि मान्ने भन्ने कुराहरू रहन्छन् कि। अहिले चाहिँ तुलनात्मक हिसाबले हेर्दाखेरि सङ्ख्यात्मक रूपमा मात्रै हाम्रो चाहिँ सहभागिता रह्यो, तर अर्थपूर्ण सहभागिता रहन सकेन। किन सकेन भनेर विश्लेषण गर्ने हो भने हामी चाहिँ उसको पर्सनल कमजोरीहरूलाई कोट्याउँछौँ कि, तर ऊ आफै एउटा महिला आफै ऊ आफ्नै कारणले कमजोरी होइन नि त, पटक्कै होइन। त्यो घरभित्र चुलादेखि लिएर बाहिर आँगन र समाजसम्म चाहिँ हिजो पाएको वातावरणले निर्माण गरेको उसको व्यक्तित्व हो। त्यस कारणले गर्दा उनको क्षमता विकासमा पनि हामीले काम गऱ्यौँ। महिला जनप्रतिनिधिलाई क्षमता विकासको कुरा, विभिन्न तालिमहरूको कुरा हामीले चाहिँ गऱ्यौँ। त्यसकारण अहिलेको महिलाहरू चाहिँ हाम्रो नगरपालिकाभित्रको 11वटा वडामा 11 दुना 22 महिलाहरू, म सहित 23जना महिलाहरू चाहिँ अहिले कस्तो छ भन्नुहुन्छ भने कमसेकम बैठकमा आफ्नो एजेन्डा के हो भनेर छलफल गर्ने, महसुस गर्नेसम्म चाहिँ पुगेको छौँ। होइन भने सही गर्ने जाने मात्रै हाम्रो चाहिँ थियो। त्यस कारणले गर्दाखेरि केही न केही चेतनाको लेभलहरू उठ्यो र कुरा बुझ्न थाल्यौँ भन्ने चाहिँ लाग्छ।
भनेपछि तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ राजनीतिक क्षेत्रको पनि अलिकति चेतना भएको छ भन्ने महसुस पाउनुभयो?
बिल्कुल हुनुपर्ने हो, तर जति हुनुपर्ने त्यो भएन। किनभने यो संहिताको अभ्यास पहिलोपटक भयो र कस्तो भन्नुहुन्छ भने जुनसुकै पार्टीले पनि, चाहे त्यो चाहिँ एमाले होस्, चाहे माओवादीले होस्, चाहे काङ्ग्रेसले होस्, चाहे एबिसिडी जुनसुकै पार्टीले महिला जनप्रतिनिधि उठाउने कष्टमा उसको क्षमता, उसको योग्यतालाई कहिले पनि सम्मान गर्न र पहिचान गर्न सकेन। महिला भनेपछि जो उठाइदिए पनि हुन्छ कि वडा सदस्य त हो भन्थ्यो, तर त्यो वडा सदस्य एउटा नगरसभाको सदस्य हो, उसले चाहिँ कानुन बनाउने तहमा छ, योजना निर्माण गर्ने तहमा छ भनेर चाहिँ राजनीतिक दलको दिमागमा कहिले पनि काम लागेन। त्यसकारण जस्तो महिला उठाइदिनु भयो नि भन्ने खालको चाहिँ त्यो खालको सोचले गर्दाखेरि पनि अलिक गाह्रो भएको हो।
जस्तै नेपाली काङ्ग्रेस त तपाईँको पार्टी त एउटा लोकतान्त्रिक पार्टी परिपाटीबाट आएको, अनि यसमा चाहिँ महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ त?
अब यो दृष्टिकोणमा मेरो चाहिँ स्पष्ट धारणा नहोला, मैले राखेको धारणाले अर्थ नपाउला, तर पनि कस्तो हो भने एउटा लोकतान्त्रिक पार्टी जो चाहिँ महिलाको लागि लड्यो, जो दलितको लागि लड्यो, जो जनजातिको लागि लड्यो, त्यो बेला पनि अहिलेको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा पार्टी सभापतिज्यूले कदम जङ भन्ने जुन खालको चाहिँ उहाँले आफ्नो चाहिँ भनौँ न धारणाहरू ल्याउनु भएको थियो कि त्यसमा चाहिँ जनजातिको कुरा आएको छ, त्यसमा चाहिँ दलितको कुरा आएको छ, त्यसमा महिलाको कुरा आएको छ, त्यसमा चाहिँ कर्णालीको कुरा आएको छ होइन।
हजुर,
पिछडिएको जो क्षेत्र, भूगोल, जाति होइन, यिनीहरूको चाहिँ उहाँले समावेशिताको मुद्दा त्यो बेलादेखि चाहिँ उठाउनु भएको छ पर्सनल रूपमा। यो कुरालाई चाहिँ सबैले संस्थागत गर्ने हो भनेदेखि त महिलाहरूलाई क्षमता निर्माणको कुरा, पार्टीमा सुरक्षाको कुरा, उसको चाहिँ संरक्षणको कुरा, प्रवर्धनको कुरामा स्वयं पार्टी चाहिँ अहिले चाहिँ मलाई त बेखबर छ जस्तो मलाई लाग्छ। किनभने अहिलेको चाहिँ भातृ संस्थाहरूको चाहिँ जुन परिचालनको कुरा होइन, एउटा गाउँमा अहिले पनि म भन्छु अहिले 8,25,000 जस्तो चाहिँ क्रियाशील चाहिँ नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यहरू छन् मुलुकमा भनिसके पछाडि त्यसमा महिलाको सहभागिता कति छ भन्दाखेरि 22% महिलाले चाहिँ सहभागिता छ होइन। अहिलेको विधानले 33% महिलाको चाहिँ कार्य समितिमा होइन, कार्यकारिणी पोजिसनमा नभए पनि कार्य समितिमा हुने जुन खालको व्यवस्था छ त्यो व्यवस्थाले त क्रियाशील वितरणमा त मिट गरेन नि त। त्यसकारण अहिले पनि काङ्ग्रेसले चाहिँ महिलालाई खोज्नुपर्ने, टर्च बाल्नुपर्ने जुन खालको चाहिँ उसको बुझाइ छ नि त्यो गलत छ, पहिचान गर्न सकिरहेको छैन। अब जनजाति आदिवासीको कुरा गर्ने हो भने 23% चाहिँ आदिवासी जनजातिले बल्ल क्रियाशील चाहिँ प्राप्त गरेको छ। किन भएन भन्नुहुन्छ भने वडा तहको चाहिँ संरचना छ नि त, टोल टोलको संरचना छ नि, त्यहाँ कसले नेतृत्व गरेको छ भन्दा त्यहाँ महिलाले गरेको छैन। महिलाले जबसम्म नेतृत्व गर्न पाउँदैन तबसम्म चाहिँ क्रियाशील वितरणमा चाहिँ महिलाको हातै पर्दैन। त्यस कारणले गर्दाखेरि संरचनात्मक सङ्गठनात्मक कुरामा जबसम्म काङ्ग्रेसले चाहिँ विवेक पुर्याउँदैन तबसम्म यस्तै हुन्छ।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ नेपाली काङ्ग्रेसमा दलित, महिला अनि जनजातिहरूको चाहिँ उपस्थिति एकदम कम छ।
एकदम कम छ, एकदमै कम छ। त्यो त तथ्याङ्कले बताउँछ नि त। र अहिलेको जुन खालको चाहिँ संरचना अथवा कार्य समिति अहिले करेन्ट सिचुएसनमा जे छ त्यसमा पनि हेर्नुहोस् न, होइन, केन्द्रीय समितिमा हेर्नुहोस्, अब प्रदेशको संरचना त बनेको छैन होइन। त्यस कारणले गर्दा त्यहाँ आदिवासी जनजाति त्यसमध्ये पनि चाहिँ राईहरू त छँदै पनि छैन, केन्द्रीय समितिमा हैन, जसले चाहिँ केन्द्रीय समितिमा रहेर सङ्गठन निर्माणको कुरा रहन्छ, विधान निर्माणको कुरा रहन्छ, त्यो कुरामा जसको हातै छैन भने उसको कुरा कहाँनिर रहन्छ। त्यस कारणले गर्दा यस्तो अवस्थाहरू छ।
तपाईँले यहाँ अलिकति एउटा कुरा निकाल्नुभयो, राईहरू छैन भन्नुभयो जुन केन्द्रीय तहमा। अब जस्तै उहाँहरू आउनु नचाहिएकै हो कि पार्टीले नै अल्मलाइराखेको छ त यो?
अब पार्टीले अल्मलायो भन्दा अल्मलिने मान्छे आफैमा ठिक होइन, हेर्नुहोस् है। पार्टीले चाहेन भन्दाखेरि पनि त्यो एउटा आरोप मात्रै हुनेछ, तर जसको समस्या उसको समाधान, जसको समस्या उसको नेतृत्व हो कि। त्यस कारणले गर्दा समस्या राख्ने जसुकै, त्यो राई नै किन नहोस्, लिम्बू नै किन नहोस्, तामाङ नै किन नहोस् होइन, जसलाई चाहिँ जसले नेतृत्व गर्नुपर्ने छ ऊ नै जानुपर्छ त्यो कुरामा त।
नेपाली काङ्ग्रेसको तपाईँहरूको पार्टीमा त तपाईँले जुन अहिले कुरो उठाउँदाखेरि त विगतमा तत्कालीन हाम्रो बलबहादुर राईदेखि त पछि त छैन जस्तै छ। तपाईँले जुन कुरो भन्नुभयो यथावत छ जस्तो मैले महसुस गरेँ, यो कतिको उचित हो यो अहिले त्यो समयदेखि
अब त्यो हो एकदमै ग्याप छ, एकदमै ग्याप छ। विगत वर्षको जुन चाहिँ हामीले 13औं महाधिवेशन पनि हेऱ्यौँ, 13औं महाधिवेशनमा केन्द्रीय समितिमा राईको कुरा गर्दा अब खास गरेर जातीय साम्प्रदायिक कुरा त होइन, तर पनि एउटा चाहिँ एउटा जात, एउटा भूगोल, एउटा पहिचान भनेको राष्ट्रियता हो के।
उपस्थिति?
यदि राष्ट्रियता हो भने त्यो चाहिँ हाम्रो संविधानले स्वीकार छ भने हामी किन कुरा नगर्ने, आफ्नो पार्टी सङ्गठनभित्र किन कुरा नगर्ने। तर हामीले चाहिँ विगत वर्षमा 3000 लगभग 3200को चाहिँ महाधिवेशन प्रतिनिधिहरूलाई हेर्ने हो भने 56जना राईहरू महाधिवेशनमा आएको छ र 56जनामा जनजाति कोटाबाट राईहरू 2-4 जना लड्नु भएको छ कि भनेको लड्नु भन्दा उठ्नु भएको छ, हिम्मत गर्नु भएको छ, तर कोही पनि पार लागेन भनेको केन्द्रीय समितिमा चाहिँ उहाँ चाहिँ इलेक्टेड हुनु भएन। इलेक्टेड नभए पनि चाहिँ पार्टी सभापतिले मनोनयन गर्ने कुरामा, सेलेक्टेड गर्ने कुरामा पनि राईहरू परेनन्। भनिसके पछाडि राईहरू काङ्ग्रेसभित्र त विलय भएको छ, यो त देखिन्छ। हामी आफ्नो कारणले भयौँ या अरू कसैको प्रभावबाट भयौँ, त्यो चाहिँ खोजको विषय रहेको छ।
यो चाहिँ एकदम तपाईँले अहिले सान्दर्भिक कुरो चाहिँ एउटा एकदम राम्रो पोइन्ट पक्रेर तपाईँले भन्नुभएको छ। अहिले परिस्थिति त्यस्तै देखिन्छ होइन, एउटा लोकतन्त्र पार्टी एउटा सबैलाई समेट्ने एउटा काङ्ग्रेस जस्तोले अलिकति यस्तो गर्दाखेरि तपाईँलाई अलिकति अप्ठ्यारो महसुस हुने, फिल हुने कुरो त यो आवश्यक पनि हो, यो समयअनुसार यो माग पनि हो, तपाईँले भन्नुभएको कुरो छ यो। र जस्तै अब यता तपाईँको पालिकातिर जाऊँ होइन, यो हलेसी तुवाचुङ नगरपालिकाको चाहिँ आय स्रोतहरू चाहिँ के के छ त? तपाईँहरूलाई त्यो आय स्रोतबाट तुवाचुङ नगरपालिकालाई चाहिँ विकासको एउटा लाइनमा लाने, फड्को मार्ने माध्यमहरू चाहिँ के के छ त?
अब अहिलेसम्म हलेसी तुवाचुङ नगरपालिकाले सुरुको वर्षदेखि अब यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने राजस्व भनौँ न, राजस्वको कुरा जोड्ने हो भने अब राजस्व समितिमा अब व्यवस्थाले उपमेयर उपाध्यक्ष नै त्यसको समितिको संयोजक पनि हुने। अब राजस्वलाई चाहिँ पहिचान गर्ने हो भने हलेसी तुवाचुङ नगरपालिका यहाँलाई थाहा छ, संसारलाई थाहा छ, एउटा धार्मिक एरिया हो, एउटा सम्भावना बोकेको एरिया हो। अब पहिले चाहिँ यस्तो थियो, अब म आफैले पनि यो फिल हुन्थ्यो, म जनप्रतिनिधि नहुँदै गर्दा अथवा भएको 2 वर्षसम्म पनि मैले यो फिल गर्थेँ, कस्तो दुःख पाएको ठाउँ होइन, पानी पनि छैन, तल दुईवटा नदी बगिरहेको सुनकोशी र दुधकोशी, ढुङ्गै ढुङ्गा भएको चाहिँ जमिन, अनि अब पानी नभएपछि उर्वरा शक्ति पनि नहुने, अनि त्यहाँको चाहिँ अब 5800 घरधुरीमा 1700 घरधुरीको युवाहरू वैदेशिक रोजगारमा हुनुपर्ने होइन। अब त एकदमै कठिन रहेछ भनेर जुन खालको चाहिँ म आफूले पनि त्यो चाहिँ महसुस हुन्थ्यो। तर विगत 2 वर्षदेखि यता हलेसी तुवाचुङ नगरपालिका खैर अहिले चाहिँ आन्तरिक स्रोतहरू नहोला, तर फ्युचरको भविष्यको यति सम्भावना, हामीले टेकेको माटो पनि कति अमूल्य छ। एउटा चाहिँ धार्मिक क्षेत्रको कारणले हामीसँग भएको ढुङ्गा पनि आफैमा भगवान छ है, नेचुरल हामीसँग रिसोर्सहरू छ। अब काहीँ मुहान पानीको सुक्ला, नदी त सुक्दैन, प्रविधिले ल्याएर हामीले सिन्चित गरौँला, पानी खाउँला, पानी खाने चरणमा त अब हामी छौँ, नजिक छौँ, सिन्चित गरौँला भनिसके पछाडि यति सुन्दरता छ है। ढुङ्गा आफैमा भगवान छ, माटो आफैमा पवित्र छ हैन, जल आफैमा चाहिँ जलमग्न बगिरहेको छ। खालि हामीलाई प्रविधि, स्रोत र सोच चाहियो। एउटा स्रोत चाहियो पैसा, अर्को हाम्रो सोच चाहियो दिमाग। यो दुईटाको कम्बिनेसन भयो भने हलेसी तुवाचुङ नगरपालिका नगरवासी जतिको भाग्यमानी नगरपालिका अरू हुन सक्दैन। स्रोत साधनको हिसाबले अहिले नहोला हैन, तर निकट भविष्यमा मुलुकलाई चलाउने चाहिँ स्रोतहरू हुन्छन्। अहिलेको स्रोत यति छ भनेर मैले तपाईँको मिडियालाई किन भनिराखौँ होइन। अहिले गाह्रो नै छ परिस्थिति। हामीले हरेक वर्ष प्रोजेक्सन गर्छौँ, हाम्रो आन्तरिक आम्दानी कति उठ्छ भन्दाखेरि 50 लाख उठ्ला, 58 लाख उठ्ला भन्छौँ, तर हामीले 30% लगभग उठेको हुन्छ। किनभने हामीले त्यहाँको चाहिँ पब्लिकलाई कर लगाएनौँ, सम्पत्ति कर पनि लगाएनौँ। हामीले सम्पत्ति कर लगाउने अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 छ होइन। त्यस कारणले हामीले चाहिँ लगाउने व्यवस्था छ, हामी लगाउँथ्यौँ, तर स्थानीय सरकारले पनि त पब्लिकलाई के दियो त आम्दानीको रूपमा? दिन पनि त सकेको छैन नि त, उसको आम्दानी पनि त भएको छैन नि त। त्यस कारणले गर्दा हामीले ट्याक्स उठाउने कामहरू हामीबाट भएको छैन। यति हो गिटी बालुवा होइन। अब के भन्छ, दुईवटा नदी भएको हिसाबले हामी धेरै भाग्यमानी छौँ, हामीसँग प्रशस्त बालुवाहरू छ। अब फेरि त्यो ल्याएर चाहिँ खर्च गर्ने कुरा हुँदैन, त्यसको पनि आफ्नो मापदण्डहरू छ। हामीले चाहिँ त्यसको चाहिँ टेन्डर आह्वान गरेका थियौँ, कसैले पनि हालेन। 2-3 पटक हामीले चाहिँ मोटो रकममै हामीले सूचना निकाल्नुपर्छ, त्यो सबै प्रक्रिया पुरा गऱ्यौँ, तर पनि कम्पनीहरू आइदिएन। नआइसके पछाडि हामीले चाहिँ राजस्व परामर्श समितिले रेटहरू निर्धारण गरेर नगरसभाले पास गरेर जुन खालको आम्दानीले अलि आइरहेको छ त्यो पनि प्रशस्त मात्रामा छैन। तपाईँलाई थाहा छ देशको चाहिँ अर्थतन्त्र चाहिँ एकदमै कमजोर छ, त्यसकारण विकास निर्माण ठप्प छ होइन, निर्माणको कुराहरू कन्स्ट्रक्सनको कुराहरू छैन, त्यसकारण बालुवाको खपत हुँदैन होइन। त्यसले गर्दाखेरि हाम्रो आन्तरिक स्रोत यति छ भन्न चाहिँ अहिले पनि अप्ठ्यारो महसुस हुन्छ मलाई। तर भविष्यमा 20 वर्ष 30 वर्ष पछाडि हलेसी तुवाचुङ नगरपालिकाले अन्य चाहिँ भनौँ न जिल्लाहरूलाई धान्छ, प्रदेशको एक नम्बर प्रदेशकै एक नम्बर हुनसक्छ, त्यो कुराहरू छ। किनभने हामीसँग बुगालुङ पार्क छ, माथि पद्मसम्भवको कुराहरू हुँदैछ, तल हाम्रो नेचुरल गुफा छ, माथि तुवाचुङ डाँडा छ जो चाहिँ किराँतीहरूको उद्गम स्थल होइन, विश्वको किराँतीहरूले त्यहाँ चाहिँ गएर बुझ्नुपर्ने कुराहरू छ। ऐतिहासिक चाहिँ थाकथलो भएको हिसाबले फ्युचरमा सायदै यो एउटा पाटो रहन्छ जो अर्थतन्त्रको एउटा खानी रहन्छ। तर हामीसँग सोच हुनु पर्यो, त्यो खालको नेतृत्व चाहिँ अहिलेदेखि हामीले चाहिँ निर्माण गर्नुपर्ने अवस्था छ। यसरी जो जसरी चलिरहेको छ यसरी चाहिँ स्थानीय सरकार चाहिँ आफैमा मजबुत स्वायत्त हुन सक्दैन। त्यस कारणले गर्दा अबको नेतृत्वले त्यो ध्यान दियो भने अबको 20 वर्ष पछाडि त्यहाँको नागरिक र अन्य पालिकाको नागरिक तुलना गर्दाखेरि सायद गर्व गर्ने परिस्थिति सिर्जना हुन्छ।
भनेपछि तपाईँसँग धेरै यसको फ्युचरहरू, यसको गर्ने तुवाचुङ नगरपालिकालाई एउटा विकासको लहरमा लाने तपाईँसँग धेरै गृहकार्य होमवर्कहरू रहेछ भन्ने कुरो बुझ्यो होइन। तपाईँ जस्तो एउटा सक्षम उपप्रमुख जो हलेसी तुवाचुङले पाएको छ, यो एउटा गर्ववित नै कुरो मान्छ। एक तपाईँ महिला पनि हुनुहुन्छ होइन, राजनीतिक क्षेत्रबाट पिछाडिएको वर्गमै तपाईँ पनि एउटा पढ्नुहुन्छ। यो एउटा तपाईँले जुन गरिराख्नु भएको छ, तपाईँहरूको नगरपालिका टिमले तपाईँहरू सबैले गर्नुभएको छ, यसको लागि जनता हामी तपाईँहरूलाई आभार प्रकट गर्दछौँ। र तपाईँले एउटा यो सानो एउटा समय उपलब्ध गराउनु भयो होइन। अब सोध्ने त थुप्रो थियो, तर समयलाई पनि पाबन्दी राखेर तपाईँको यो एउटा मिठो एउटा हलेसी तुवाचुङको बारेमा, त्यहाँको पालिकाको, त्यहाँको पब्लिकहरूको त्यहाँ परिस्थिति कस्तो छ भन्ने कुरा एउटा हाम्रो सानो दर्शकहरूलाई जानकारी दिनुभयो। र अन्तमा तपाईँले चाहिँ हलेसी तुवाचुङका पब्लिकहरूलाई, त्यहाँको जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले भन्ने कुराहरू धेरै छन्।
हजुर,
त्यहाँको चाहिँ 32,000 जनसङ्ख्याले लगभग यसले के भन्छ के गर्छ भन्ने कुरा पनि बुझ्नु भएको छ। भलै म अरू पालिका, अरू जिल्ला, अरू नागरिक या चाहिँ अन्य भनौँ न सरकारवालाहरूसँग नजिक नहोला, तर आफ्नो नगरपालिकाको बस्ती बस्ती घर घर, त्यसमध्ये पनि खास गरेर महिला दिदीबहिनीहरू, आमा समूह जो चाहिँ सृष्टिकर्ता होइन, उहाँहरूसँग त एकदम नजिक रहन्छु। उहाँहरूको माया, ममता र सुझावले मलाई सधैँ काम गर्ने प्रेरणाहरू मिल्छ। मैले अहिलेसम्मको 4 वर्षको दौरानमा कोही कतैबाट त्यस्तो चाहिँ भनौँ न म चाहिँ ह्यारेस हुनुपर्ने विभिन्न कारणले, मेरो पोजिसनको कारणले, म चाहिँ महिला भएको कारणले होइन, म चाहिँ उमेर भएको कारणले मैले कहिले पनि त्यो चाहिँ गिल्टी फिल गर्नु परेन अथवा चाहिँ मैले नर्भस हुनु परेन। तर म जब घरभन्दा बाहिर निस्केर, मेरो घरभन्दा बाहिर निस्केर होइन नगरवासीको घरमा पुग्छु नि, त्यो बेला झन् काम गर्ने हौसला मिल्छ। त्यो उहाँहरूको मायाले होला। त्यसकारण त्यो माया म सधैँ पाइराखौँ मेरो नगरवासीको भनेर म उहाँहरूलाई भन्छु।
पक्का पनि।
र अहिलेको अवस्थामा चाहिँ मलाई दुःख पनि लाग्छ, खोटाङ जिल्लामा हामी निर्वाचित हुनुभन्दा अगाडि खास गरेर 3 जना महिलाहरूको विभत्स हत्या भएको छ। त्यो चाहिँ मैले अस्ति चाहिँ हाम्रो अहिलेको चाहिँ गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई पनि मैले भनेको छु। हुँदाहुँदै अस्तिको दिन मात्रै एकजना महिलाले अज्ञात समूहद्वारा चाहिँ खुकुरी प्रहार भएर घाइते हुनुभएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना त म गरिरहेकै छु। मैले फोन सम्पर्कमा छु, मैले डिएसपीलाई पनि फोन गरेर अनुसन्धान तीव्र गर्नुहोस् भनेको छु। अब यस्ता घटना खालको अप्रिय घटना जुन एउटा लिङ्गको आधारमा, वर्गको आधारमा हुने गरेको छ, यो विकृति, यो आपराधिक क्रियाकलापलाई हामी चाहिँ समुदायले नै यसलाई चाहिँ भनौँ न कमजोर बनाउनुपर्छ भनेर म नगरवासीलाई भन्छु। अब धेरै महिलाहरू चाहिँ त्यो पाटोको कुरा गर्ने हो भने धेरै महिलाहरू चाहिँ हिंसामा, पीडामा छ। अब यहाँलाई भनौँ, म जाँदा जाँदै यो भनौँ न छलफल सकिन आँट्दाखेरि महिलाले अहिले गर्व गरेर म महिला हुँ भनेर गर्व गर्ने ठाउँहरू छैन, होइन। त्यस कारणले गर्दा यो परिस्थिति सृजना हामीले आफैले गरिरहेको छौँ भनेको महिलाले मात्रै होइन, सबैले समुदायले गरिरहेको छौँ, सोचले गरिरहेको छौँ। यसको अन्त्यको लागि म सबै नगरवासी मात्रै होइन, म देशवासीलाई नै म आह्वान गर्छु।
उहाँसँग एउटा यो सान्दर्भिक कुरोहरू छलफल पर्यो र अहिलेको देशको परिस्थिति अनुसार महिलाहरूलाई धेरै नै महिलाहरूको सुरक्षा निकै कमी कमजोरी भएको महसुस हामीले पनि गरेको छौँ र यो राज्यबाट यो चाहिँ अलिकति निगरान, यसलाई चाहिँ अलिकति महिलाहरूको लागि के छ कानुनमा त्यो अनुसार चाहिँ हामीले अगाडि बढ्नु पर्यो, राज्यले अगाडि लानु पर्यो र उहाँले समय दिनुभयो, यसको लागि उहाँलाई धेरै धेरै आभार प्रकट गर्दै आजको लागि म बिदा लिनेछु। हवस् त, सेवा, नमस्ते।